स्थानीय चुनाव। नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।
दर्शकहरू नमस्कार, हामी इलेक्सन वाचमा छौँ। हामी स्थानीय निर्वाचनको पहिलो चरणको निर्वाचनको विभिन्न समाचारहरू, विभिन्न कार्यक्रमहरू नियमित रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। निर्वाचन आयोगका प्रमुख आयुक्तको भनाइलाई आधार मान्ने हो भने पहिलो चरणको निर्वाचनको अन्तिम सम्पूर्ण तयारी भएको छ। अब निर्वाचन हुने नै भयो, कुनै पनि हालतमा अब निर्वाचन रोकिन्न भनेर उहाँले आज एउटा साक्षात्कार कार्यक्रममा बताउनुभयो। यता निर्वाचनको नाममा राजनीतिक दलहरूबीच केही ठाउँमा अवाञ्छित गतिविधि हुँदा एकजनाको ज्यान गएको खबर पनि छ। राजनीतिकलाई वैचारिक द्वन्द्व भनौँ, व्यक्तिगत ईर्ष्या द्वेष राख्ने काम नगरौँ, शान्तिपूर्ण तरिकाले संविधानको पहिलो खुड्किला संविधान कार्यान्वयनको यो निर्वाचनलाई सफल बनाउने दायित्व तपाईँ हाम्रै हो। सबैजना मिलेर यसलाई एउटा पर्वको रूपमा भव्यताका साथ सफल बनाऊ। तपाईँको उम्मेदवारलाई तपाईँको आफ्ना मागहरू पुरा गर्ने, तपाईँको छेउछाउमा भएका विषयवस्तुहरूलाई उठान गर्न सक्ने योग्य, कर्मठ र तपाईँलाई बुझेका व्यक्तिलाई मतदान गर्नुहोस्। यो जिम्मा तपाईँहरूको हो। हामी तपाईँहरूको उम्मेदवारलाई तपाईँहरू समक्ष निरन्तर प्रस्तुत गर्दै आएका छौँ। खास गरिकन यो निर्वाचनको आकर्षणको केन्द्र भनेको काठमाडौँको मुख्य ठाउँ नै हो। काठमाडौँ महानगर, ललितपुर महानगर, भक्तपुर महानगर लगायतका यी क्षेत्रहरू सबैभन्दा चर्चाको शिखरमा रहेको छ। राजनीतिक रूपमा सबैभन्दा बढी खिचातानी हुने ठाउँ पनि यिनै हुन्। आज हामी फेरि पनि एकजना उम्मेदवारलाई स्टुडियोमा निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ ललितपुर महानगरमा स्वतन्त्र उम्मेदवारी दिइरहनुभएका, लामो समयसम्म उपभोक्ता अधिकारका लागि लडाइँ लड्नुभएका र पक्षमा आवाज उठाइरहनुभएका एकजना समाजसेवी उम्मेदवार प्रेमलाल महर्जनजी आजको लागि हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। प्रेमजी, स्वागत गरेँ कार्यक्रममा।
हजुर नमस्ते।
तपाईँ उपभोक्ता आन्दोलनकर्मी, अधिकारकर्मी, तपाईँको उम्मेदवारी मेयर पदमा किन?
सबभन्दा पहिले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु मेरा के कुराहरू राख्ने अवसर दिनुभएकोमा। म एउटा उपभोक्ता अधिकार कर्मी विगत 30 वर्षदेखि अझ 32 वर्ष भयो मैले यो क्षेत्रमा काम गरेको र मैले के बुझेको छु भने आम उपभोक्ताको दैनिक जीवनलाई के के चाहिन्छ, दैनिक उपभोगी वस्तुहरू के के चाहिन्छ र तिनीहरूको समस्या के के हो, तिनीहरूको आवश्यकता के के हो र तिनीहरूको आवश्यकता पूर्तिको लागि के के गर्नुपर्छ, राज्यले के के गर्नुपर्छ भन्ने कुराको म अत्यन्त नजिकसँग बसेर हेरेको मान्छेको कारणले मैले के विचार गरेँ भने यो पटक राजनीतिक दलहरूले समेत भाग लिएको 20 वर्षपछिको यो निर्वाचनमा मैले आफूलाई एउटा उपभोक्ता अधिकार कर्मीको नाममा अथवा त्यो एउटा उपभोक्ता अधिकार कर्मीको हैसियतले यो क्षेत्रमा आम उपभोक्ताले मलाई कसरी गर्छ र आम उपभोक्तालाई मैले के गर्न सकिन्छ, त्यसमा पनि
उपभोक्ता आन्दोलनको एउटा अगुवा भइरहँदा तपाईँ घर घरमा सबैको चुलोसम्म प्रवेश पाउनु भएको थियो।
मैले प्रवेश पाएको छु। एकदमै सही,
तपाईँले त्यो प्रवेशलाई अब राजनीतिक मुद्दा र राजनीतिक विषय बनाएर उम्मेदवारी दिनुभएको हो।
त्यो पनि हो। मूल कुरा के हो भने यो निर्वाचन पहिलेको जस्तो निर्वाचन होइन। यो निर्वाचन यो स्थानीय सरकारै बनाउनेको लागि हो।
हो, अर्धन्यायिक निकाय हो।
र सुन्नुहोस्, म तपाईँलाई भन्छु, अहिले म तपाईँलाई भन्छु कि एउटा उपभोक्ता अधिकार कर्मीको नाताले मैले के बुझेको छ भने आजको दिनसम्म आम उपभोक्ताको हितको नाममा राज्यले जसरी चाहिँ शक्तिको दोहन गरेको छ, शक्तिको दुरुपयोग गरेको छ, त्यसलाई मैले चाहिँ नजिकबाट हेरेको छु र हामीले त्यसको खबरदारी गर्दै आएको थियौँ।
अहिलेको निर्वाचनलाई वा अहिलेको स्थानीय तहलाई हामी अर्धन्यायिक निकाय भन्छौँ।
अब त्यो कुरालाई स्टप गर्नुपर्छ अथवा त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यो राज्यबाट जुन शक्तिको दुरुपयोग भइरहेको छ त्यो यदि म त्यो ठाउँमा गएर कमसे कम पनि एउटा स्थानीय सरकारमा मैले त्यसको जाँच गर्न सकिन्छ र मैले त्यहाँ लागू गर्न सकिन्छ, उपभोक्ता अधिकारलाई के के गर्न सकिन्छ भन्ने कुराको लागू गर्न सकिने एउटा ठाउँ पनि त्यो भएको कारणले मैले त्यो ठाउँमा काम गर्न सक्ने भएकोले ममा त्यो क्षमता भएको कारणले मैले चाहिँ दाबी गरेँ।
तपाईँ ललितपुर हो, तपाईँ ललितपुर नगरको स्थानीय बासिन्दा, ललितपुरमा तपाईँले उम्मेदवारी दिइरहँदा खास समस्या चाहिँ के के रहेछन् ललितपुरको?
पक्कै ललितपुरको खास समस्या भनेको त्यहाँ सबभन्दा पहिलो पानी, सडक, ढल र फोहोर व्यवस्थापन हो। यो 4-5 वटाको व्यवस्थापन अनिवार्य आवश्यक छ। र अर्को कुरा त्यहाँ आवश्यक के को छ भने जनमैत्री शासनको अत्यन्त ठुलो अभाव छ। अहिले नागरिकको, ललितपुरको महानगरपालिकाका नागरिकहरूको पहुँच प्रशासनमा छैन। सबभन्दा दुर्भाग्य कुरा ती कुराहरूलाई सुधार गर्नको लागि म त्यहाँ प्रवेश गर्न चाहेको हो, न कि मेरो कुनै त्यहाँ लाभको लागि जान लागेको होइन। मलाई लाभको आवश्यक छैन। लाभको आवश्यकता मलाई परेको भए म 32 वर्षसम्म यो उपभोक्ता अधिकार कर्मीको रूपमा बस्दै बस्दैन थिएँ। मलाई धेरै कुरा
पार्टीगत आस्थाको कुरा गर्ने हो भने त तपाईँ नेपाली कङ्ग्रेस हो होइन?
होइन, म नेपाली काङ्ग्रेस होइन, म कङ्ग्रेसी विचारको हो सुरुदेखि नै।
तपाईँलाई पत्याएनन् कङ्ग्रेसीले?
2000 होइन, त्यो पट्याउनु र नपट्याउनुसँग मेरो सवालै होइन, मेरो जिज्ञासा पनि होइन, र म त्यो उसमा पनि मेरो कङ्ग्रेसी विचार, म एउटा डेमोक्रेटिक एक्सर्साइजमा विश्वास गर्ने व्यक्तित्व, मलाई काङ्ग्रेसीले पत्याएन भन्ने कुरामा म विश्वासै गर्दैन। पत्याउनु नपत्याउनु काङ्ग्रेसीहरूको काम हो, तर म मेरो काङ्ग्रेसी विचारलाई कसैले अपहरण गर्न सक्दैन। मेरो इस्युजलाई अपहरण गर्न सकिएला, तर मेरो विचारलाई त अपहरण गर्न सक्दैन। म त्यो कारणले जिन्दगीभर मेरो चाहिँ विचार कङ्ग्रेसी नै रहन्छ।
हो, ललितपुरमा राजनीतिक दलको हैसियतले हेर्ने हो भने तीन ठुला दल माओवादी, एमाले र कङ्ग्रेस बीच भिडन्त हुने सम्भावना देखिन्छ।
सुन्नुहोस्, यो भिडन्त राष्ट्रिय स्तरमै हुँदैछ, स्थानीय तहको निर्वाचनमा राष्ट्रिय स्तरमै हुँदैछ। यो त म तपाईँलाई उखान दिन्छु है, कुकुर केका लागि झगडा गर्छ भने खान पाएपछि झगडा गर्छ, खान पाएपछि, अनि खाइसकेपछि फेरि अगाइसकेपछि चुप्पो लाएर बस्छ।
हो।
हेर्नुहोस्, अहिले भन्नु तपाईँले 2062 सालको परिवर्तनपछि कसले राज गर्यो भने पालै पालो, आलो पालोको रूपमा, सिन्डिकेटिङको रूपमा कसले राज गर्यो भने 1, 3, 4वटा पार्टीले, 6वटा पार्टीले गरेका होइन र राज गरेको होइन र सिंहदरबारको सत्ता आफैले यो 6-7वटा पार्टीले गरेको होइन, यो स्थानीय तहको हो। तपाईँको त्यहाँ कुनै पनि नगरपालिका होस्, कुनै पनि गाउँपालिका होस्, कुनै पनि त्यो बेलाको गाविस होस्, नगरपालिका होस्, त्यहाँ राजनीतिक संयन्त्रको रूपमा शक्तिको त दुरुपयोग गरियो गरियो नै, स्रोत साधनको पनि दुरुपयोग गरेको छ। अनि हामी आम नागरिकले के पाएको छ भने ललितपुरको मात्र यो समस्या होइन, प्रत्येक नगरपालिकामा यही समस्या छ कि त्यहाँ चाहिँ राजनीतिक संयन्त्रको नाममा अत्यन्त शक्तिको दुरुपयोग गरियो, आर्थिक अपचलनका घटनाहरू पर्याप्त मात्रामा भए। र अर्को कुरा, नागरिक ती संयन्त्रहरूबाट अथवा त्यो नगरपालिका, गाउँपालिका अथवा चाहिँ जिल्ला विकास समितिबाट
तपाईँको विषयवस्तुतिर मैले ताने तपाईँलाई होइन, तपाईँले पाँचवटा आधारहरू प्रस्तुत गर्नुभएको छ: आर्थिक सुधार, भौतिक सुधार, सांस्कृतिक सुधार, सामाजिक सुधार र नैतिक सुधार।
भन्नुहोस्। एकदमै हजुर,
यो भित्र यसको व्यापकता दायरा चाहिँ ठुलो रहेको छ।
धेरै
यसको भित्र हामी चाहिँ धेरै विषयवस्तुहरूलाई समेट्न सक्छौँ। अहिलेको अवस्थामा हेर्ने हो भने दुईटा विषयवस्तु, एउटा आर्थिक सुधार र अर्को भौतिक सुधार,
हजुर हजुर
ललितपुरको प्रमुख चुनौती र अहिलेको आवश्यकता हो।
एकदमै एकदमै।
कसरी गर्नुहुन्छ?
मैले आर्थिक सुधारको कुरा गरेँ। आर्थिक सुधारमा धेरै पक्षहरू छन्। ललितपुर परम्परागत रूपमा ऐतिहासिक कालदेखि ललित कलाले सम्पन्न सहर हो र त्यो ललित कलाले सम्पन्न सहरलाई सम्पन्न बनाउने काम कसले गरिएको छ भने त्यहाँका हस्तकलाका उद्यमीहरू, शिल्पीहरूले, शिल्पकारहरू, त्यो मैले जात विशेषको शिल्पकार कुरा गरेँ होइन, त्यो कारण मैले शिल्पीको प्रयोग गरेँ। शिल्पीहरूले त्यो नगरलाई यति सुन्दर रूपमा कोरिएको छ, बनाइएको छ, त्यो आज चाहिँ अत्यन्त जीर्ण अवस्थामा छ। म यो 72 सालको भूकम्पले मात्र कुरा गर्दैन, धेरै वर्षदेखि राजनीतिक उथलपुथलको दौरानमा धेरै पटक जबदेखि तपाईँको राजनीतिक रूपमा अब वर्षै पछि सङ्क्रमण भनिएको छ, राजनीतिक क्षेत्रमा कहिल्यै पनि सङ्क्रमणकालीन अवस्था हुनु हुँदैन थियो। देश विकासको लागि राजनीतिक क्षेत्रमा जुन किसिमको सङ्क्रमणकालीन अवस्था लागू गरिएको छ, भनिएको छ, त्यसले गर्दाखेरि नगरहरू जो हाम्रो ललितपुर महानगर जस्तो छ तिनीहरू ध्वस्त भइसकेको अवस्था छ। त्यसमा पनि तपाईँको बच्या खुच्या पनि यो त महाभूकम्पले ध्वस्त पार्ने काम भएको छ। त्यसलाई हामीले पुनर्विकास गर्नु पर्दैन, पुनर्निर्माण गर्नु पर्दैन। त्यो गर्नको लागि के चाहियो भने आर्थिक विकासको अत्यन्त ठुलो आवश्यक छ। आर्थिक विकास म बाहिरबाट जातीय संस्थाबाट डलर ल्याएर म गर्दिनँ, नेपाल सरकारसँग म हात जोडेर म पैसा माग्दिनँ। हामीसँग स्रोत साधन छ, हामीसँग शिल्पी छ, हाम्रो हातमा शिल्पकला छ र हाम्रो हातमा सम्पदाहरू छ। म सम्पदालाई विदेशीहरूलाई देखाएर त पैसा कमाउन सक्छु, म सम्पदा देखाएर त पैसा कमाउन सक्छु, म सम्पदाको चाहिँ त्यो फेरि पनि हस्तकलाका उत्पादनहरू हाम्रो शिल्पकलाबाट उत्पादित सामग्रीहरू बेचेर म पैसा कमाउन सक्छु। त्यो कुरालाई म पुनर्जीवित गर्छु। आज मुलुकमा म तिनवटा कुरा फेरि यसमा जोड्न चाहेँ, तपाईँको शिक्षा, स्वास्थ्य र रोजगारका अवसरहरू पनि मैले यसैमा जोड्न आउँछ।
सबै उम्मेदवारहरूले त्यही भन्छन् नि।
मैले आफै होइन, तपाईँ आफै जान्नुहोस्, यो कुनै पार्टीले लागू गरेको घोषणापत्र होइन। यो 3 महिना अगाडि प्रेमलाल महर्जनले आफ्नो बुद्धले आफ्नै दिमागले बनाएको र ललितपुर महानगर मेरो दिमागमा यो रहन्छ भनेर मैले खाका कोरेको यो हो। अर्को कुरा म तपाईँलाई भन्नु, 12 वर्ष अगाडि म मेयर हुँदाखेरि मैले एउटा अवधारणा तयार गरेको थिएँ। त्यो अवधारणा अनुसार मैले चाहिँ बागमती करिडोरको कन्सेप्ट तयार गरेँ। तपाईँको हाइवेहरूलाई त्रिभुवन राजपथलाई चाहिँ ललितपुरमा जोड्ने चाहिँ एउटा कल्पना।
ललितपुरको सन्दर्भमा हामी जब कुरा गर्छौँ, ऐतिहासिक धरोहरको केन्द्र, पुरातात्विक मठ मन्दिरले भरिएको, पुरानो समुदायहरूको बसोबास, कलात्मक ललितपुर अनि सभ्य ललितपुरको कल्पना गर्छौँ हामी। ललितपुर भन्ने बित्तिकै त्यो आफैमा एउटा ललित शब्दबाटै त्यहाँको चाहिँ विषयवस्तुलाई उजागर गर्दछ।
पक्कै
ती ललितपुरभित्र तपाईँले पाँचौँ नम्बरमा जुन नैतिक सुधारको कुरा गर्नुभएको छ नि, नैतिक सुधार आवश्यक छ अहिलेको अवस्थामा ललितपुरमा।
एकदम त्यो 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 किन आवश्यक, मैले किन त्यो सुधारको आवश्यकता भनेको नि दुई तिनवटा कारण छ। सबभन्दा पहिला नैतिक सुधार भनेको नम्बर वानमै, पहिलो नम्बरमै के छ भने पारदर्शी शासन, त्यो आम नागरिकबाट सञ्चालित भएको अथवा चाहिँ जनप्रतिनिधिमूलकले सञ्चालन गरेको एउटा जुन प्रशासन हुन्छ त्यो प्रशासनलाई पारदर्शी बनाउने। अहिले मैले अघि पनि निवेदन गरेँ तपाईँलाई कि महानगरपालिकाभित्र आम नागरिकको पहुँच छैन। एउटा सिफारिस लिनको लागि 2-3 दिन धाउनु पर्ने अथवा चाहिँ हुँदै नहुने अथवा चाहिँ पैसै खर्च गर्नुपर्ने जुन प्रवृत्तिहरू डेभलप भइरहेछ त्यो प्रवृत्तिलाई म चाहिँ नियन्त्रण गर्छु। त्यसको अर्थ म त्यहाँको कर्मचारीलाई चाहिँ कारवाही गरेर होइन, तपाईँले बुझ्नुहोस्, त्यो राजनीतिक संयन्त्रको गलत विचार र राजनीतिक संयन्त्रहरूको भ्रष्ट नियतको कारणले त्यो कर्मचारीहरू बिग्रेको हो।
तपाईँले विश्वास गर्ने आधारहरू तपाईँले केही देख्नु भएको छ?
मैले देखाएको छु। तपाईँलाई एउटा कुरा, मलाई विश्वास गर्ने आधार त 32 वर्षसम्म मैले उपभोक्ता अधिकार कर्मीको रूपमा मैले आम जनताको हितको लागि जसरी काम गरेँ र अनुचित क्रियाकलापको विरुद्धमा मैले जस्तो नेपाल सरकारलाई मैले ट्रिट गर्दै हिँडेँ र कैफियतपूर्ण क्रियाकलापको लागि मैले विरोध गर्दै हिँडेँ, आन्दोलन गर्दै हिँडेँ, त्यो नै मेरो विश्वासको आधार हो। आम नागरिकले मलाई पत्याएको छ र ललितपुर महानगरवासीले मलाई पत्याएको छ, त्यो कारणले पनि त्यो विश्वास ममा छ।
तपाईँलाई एउटा अधिकारकर्मीको हैसियतले आम जनताले विश्वास गर्नु, तपाईँमाथि आशा भरोसा र तपाईँलाई समर्थन गर्नु एउटा पाटो हो। जब हामी राजनीतिक रूपमा खेल मैदानमा प्रवेश गर्छौँ, त्यहाँ भनेको चुनावी माहौल हुन्छ। तपाईँलाई थाहा छ हाम्रो देशमा घर घरमा चाहिँ राजनीतिक छिरेको छ। प्रत्येक घरमा फरक फरक विचारधाराका फरक व्यक्तित्वहरू हुनुहुँदो रहेछ। राजनीतिक रूपमा त्यसरी चाहिँ जक्रिएको हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो घर त्यसरी एउटा राजनीति गैर राजनीति त राजनीति नै, तर पार्टीगत नभइकन स्वतन्त्र उम्मेदवारलाई विश्वास गर्ने आधारहरू चाहिँ अलिकति पत्यार लाग्दो नभएको हो कि?
होइन, म तपाईँको होइन होइन होइन, तपाईँहरूलाई मिडियाका साथीहरूलाई पनि म भन्छु, तपाईँलाई पनि भन्छु कि 2046 भन्दा अगाडि, 2046 सालभन्दा अगाडि के यहाँ चाहिँ दलीय व्यवस्था थियो र? यहाँ व्यक्तित्व नै खोज्ने अवस्था थियो, व्यक्ति नै खोज्ने अवस्था थियो नि त। त्यो बेलामा एउटा तानाशाही अथवा निर्दलीय व्यवस्थाले हाबी भएको होला, तर व्यक्तित्वहरू नै आउँथ्यो नि छानेर, कुनै पार्टी विशेषको त आउँदैन थियो नि। 2046 सालपछि हामी नेपाली जनताले बहुदलीय व्यवस्थाको आवश्यकता महसुस गर्ने, हामीले बहुदलीय व्यवस्था आएपछि प्रजातान्त्रिक व्यवस्था त तपाईँको स्थापित हुन्छ भनेर आशा गरेँ, त्यही अनुसार हामीले चाहिँ ल्यायौँ पनि। अब आएर हामीलाई त के भने एउटा चाहिँ थोपरिएको एउटा चाहिँ दिमागमा हामीलाई थोपरेको एउटा चाहिँ के कुरा आयो भने यहाँ चाहिँ राजनीतिक पार्टीहरू घर घरमै हाबी हुनुपर्छ, त्यो होइन। विकल्प नभएको कारणले, आम नागरिकलाई विकल्प नभएको कारणले मात्रै तपाईँको राजनीतिक पार्टीहरूप्रति तपाईँको बाध्य भएर चाहिँ विश्वास गरेको छ होइन।
हामी कस्तो समाजमा छौँ भने म तपाईँलाई यो ब्रेकपछि चाहिँ जोड्छु यो विषयवस्तु, होइन?
हजुर,
एउटा छोटो व्यावसायिक विश्राम लिउँ। दर्शकहरू, हामी कार्यक्रममा फेरि पनि कुरा गर्नेछौँ। अहिलेको लागि छोटो व्यावसायिक विश्राम।
स्थानीय तहको चुनावी सङ्ग्राम 2074।
विश्रामपछि फेरि पनि कार्यक्रममा स्वागत गरेँ। हामी इलेक्सन वाचमा छौँ। हामी तपाईँको उम्मेदवारलाई प्रश्नहरू तेर्स्याउँदैछौँ। तपाईँको उम्मेदवारी किन, तपाईँले किन जिताउने, तपाईँलाई जनताले किन मतदान गर्ने। यो ब्रेकको बिचमा हामीसँग एकजना अर्का उम्मेदवार पनि जोडिनु भएको छ। हामीसँग मध्यपुर ठिमी नगरपालिकाको मेयर पदका काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुभएका अष्टकुमार कविजी जोडिनु भएको छ। उहाँलाई पनि स्वागत गरेँ। कविजी, स्वागत गरेँ तपाईँलाई।
धन्यवाद।
अबिर सबिर पनि दलेर आउनु भएको रहेछ। जित सुनिश्चित हो?
लगभग
तपाईँलाई बधाई दिनु पर्ला पछि, अहिले त औपचारिक रूपमा नदिउँ। तपाईँलाई चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ के छ? तपाईँलाई मध्यपुर ठिमीको नगरपालिकामा मेयर पदलाई म उम्मेदवारी दिइरहँदा किन जिताउने?
विगतमा मैले गरेका कामहरू र नेपाली काङ्ग्रेसले मध्यपुर ठिमीभित्र धेरै विकास पूर्वाधारका कामहरू गरेका छन् र मध्यपुरका नगरवासीहरू नेपाली काङ्ग्रेसलाई पूर्ण रूपमा विश्वास छ र अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेसभन्दा अर्को विकल्प रोज्न सक्ने अवस्था मध्यपुरवासीले छैन।
नेपाली कङ्ग्रेसलाई मतदान गर्ने वा अष्टकुमार कविलाई मतदान गर्ने? म किन यो प्रश्न जोडेको छु भने स्थानीय तहको निर्वाचन पार्टीको संरचना भन्दा पनि स्थानीय स्तरमा तपाईँले गरेको योगदान, तपाईँको त्यहाँको प्रभाव र तपाईँलाई हेर्ने आम जनताको नजरिया, यी तीन चारवटा विषयवस्तु नै प्रमुख हुने गर्छन्। नेपाली कङ्ग्रेस भन्दा त्यहाँ नेपाली कङ्ग्रेस तपाईँको कारणले होला, नेपाली कङ्ग्रेसको कारण तपाईँ होइन नि त्यहाँ त।
होइन, नेपाली काङ्ग्रेसकै कारण म हो। नेपाली काङ्ग्रेस यदि म सिङ्गल भइदिए भए म व्यक्तिगत उठ्न सक्ने हिम्मत हुन्थ्यो मसँग त्यो क्षमता छैन। म नेपाली काङ्ग्रेसको रुख चिन्ह नभइकन म उठ्न सक्ने अवस्था छैन। त्यसकारण नेपाली काङ्ग्रेसको उम्मेदवारीमा पपुलरको
नेपाली कङ्ग्रेसको अगाडि अष्टकुमार कवि गौण हो,
पार्टी गौण हो, महत्त्वपूर्ण नेपाली काङ्ग्रेसै हो
जनताले कङ्ग्रेसलाई मत दिनुपर्छ।
एकदम।
कङ्ग्रेसलाई मत दिने कुरा त गर्नुभयो, कङ्ग्रेसले त विगतमा यो देशमा लामो समय राज्य सत्ता सञ्चालन गरे, कहिले सरकार बनाए, कहिले सरकार गिराए, लोकतन्त्र स्थापनामा ठुल्ठुलो योगदानका कुरा गरे। तर यो देशमा बेतिथीको कुरा गर्ने हो भने यिनै ठुला दलहरूले त यी बेतिथीहरू ल्याएका हुन् नि, होइन र? तिनै दललाई विश्वास गर्ने हो भने नयाँ नेपाल कसरी बनाउने?
कहीँ कतै भयो होला, काम गर्ने मान्छेको कमजोरी पनि हुनसक्छ, तर यो देशको हरेक परिवर्तनमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपाली काङ्ग्रेसले नै निकास दिएको छ।
मलाई भनिदिनुहोस्, मध्यपुर ठिमीको चाहिँ समस्या चाहिँ के रहेछ? तपाईँले जितेपछि त्यहाँको जनताले तपाईँबाट के आशा गर्ने, के अपेक्षा गर्ने र तपाईँले दिने कुरा चाहिँ के छ?
मध्यपुर ठिमीमा अहिलेको अवस्थामा एकदम सानो सानो समस्याहरू महत्त्वपूर्ण भएको छ। विशेष गरी खानेपानी, ढल, बाटो, र राष्ट्रिय स्तरको बाटो बनाउँदा त्यो बाटोले विस्थापित हुनेहरूको समस्या, उचित मुआब्जाको समस्या, यस्ता साना साना समस्याहरूले एउटा तत्कालीन महत्त्व राख्छ भने नेपाली काङ्ग्रेस मध्यपुरले नयाँ एउटा तत्कालीन योजना बनाएको छ र एउटा दीर्घकालीन योजनाहरू बनाएको छ, जसमध्ये तत्कालीन योजनामा खानेपानी, ढल, बाटो र अघि भने मैले यो राष्ट्रिय स्तरका योजनाहरूले लागू गराउँदै गर्दा स्थानीय जनताको बसोबास नै उठ्ने, त्यो बसोबास उठ्ने क्रममा उचित मुआब्जाको व्यवस्था, उचित व्यवस्थापन गरेर उहाँहरूलाई त्यो बढाउनुपर्छ। उचित व्यवस्थापन नगरिकन हुँदैन।
फेरि पनि सोधेँ, मलाई अघि चाहिँ चित्त बुझेन, फेरि पनि तपाईँले सोधेँ, जनताले अष्टकुमार कविलाई बढी विश्वास गर्ने कि नेपाली कङ्ग्रेसलाई बढी विश्वास गर्ने? म चाहिँ तपाईँको प्रश्नबाट त्यति सन्तुष्ट भइनँ, फेरि पनि त्यही सोधेँ क्या मैले तपाईँले। यी जति विषयवस्तुहरू भनिराख्नु भएको छ नि तपाईँको, त्यो चाहिँ केन्द्रीय कङ्ग्रेसले गर्न सक्दैनन् र क्षमता पनि राख्दैनन्।
होइन, के
त्यहाँ गर्ने भनेको, सुन्नुहोस् है, त्यहाँ गर्ने भनेको अष्टकुमार कवि हो। यदि भोलिका दिनमा तपाईँ चाहिँ विजेता हुनुभयो भने, त्यही भएर फेरि पनि मैले जोड दिएँ, कङ्ग्रेसका त्यहाँका जनताले कङ्ग्रेसलाई मत दिने वा अष्टकुमार कविलाई मत दिने, जो चाहिँ मध्यपुर ठिमीका जनताको जनजीवनसँग गाँसिएको छ।
मत काङ्ग्रेसलाई नै दिने हो, रुख चिन्हलाई नै दिने हो। अष्टकुमार त्यहाँको प्रतिनिधि मात्र हो, नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा अष्टकुमार हो। अष्टकुमार नेपाली काङ्ग्रेसको एउटा सिपाही हो।
तपाईँ जित्नुभयो भने त्यहाँको जनताको कुरा सुन्नुहुन्छ कि कङ्ग्रेस केन्द्रीय पार्टीको निर्देशन सुन्नुहुन्छ? कङ्ग्रेसले भोलि भन्ला तपाईँ यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्
जित्नुभयो भने जितियो भने जनताकै कुरा सुन्ने हो। मैले जितेर जनताकै काम गर्ने हो। म जनताको शासक होइन, म सेवकको रूपमा प्रस्तुत भइरहेको छु, म सेवकको रूपमा गर्ने हो।
भन्नेले सबै त्यसै भन्छन् नि, भन्नेले सबै त्यसै भन्छ नि।
मैले त्यो होइन, मैले हिजो तपाईँलाई मैले हिजोको सुन्नुहोस् न, तपाईँलाई मैले होइन यो उम्मेदवार होइन, मैले नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट म 5 वर्ष 5.5 वर्ष प्रतिनिधि गर्दै गर्दा नगरपालिकामा प्रतिनिधित्व गर्दा मैले गरेको कामहरूलाई उच्च मूल्याङ्कन गरेको जस्तो मलाई अहिले लाग्छ।
चुनावभन्दा अगाडि सबै उम्मेदवारले भन्ने कुरा त्यस्तै हो।
अहिले विभिन्न पार्टीका साथीहरू नेपाली काङ्ग्रेससँग आबद्ध हुन आइरहेको छ र मेरो उम्मेदवारीलाई सपोर्ट गर्न आइरहेको अवस्था छ। हरेक युवाहरू यो फलानु भयो भने नेपाली काङ्ग्रेसमा फलानु भयो भने चाहिँ काम गर्छ भनेर अहिले युवाहरूको पूर्ण रूपमा मलाई लाग्छ अधिकांश युवाहरू काङ्ग्रेसको सपोर्टमा आइरहेको छ। त्यो किन आइरहेछ भन्दा म तपाईँलाई एउटै कुरा भन्छु, जुन नेपाल सरकारले पटक पटक बजेट राख्न पनि काम गर्न नसकेको ढलको काम जुन छ, मध्यपुर हाल 1, 2, 3 को ठुलो समस्याको रूपमा रहेको विकराल समस्या, त्यो समस्या मध्यपुर काङ्ग्रेसमा मेरो नेतृत्वमा भएको नगर समितिले त्यो कामलाई अस्तिको दिनदेखि सम्पन्न गरेको छ।
म तपाईँसँग आउँछु। हो,
त्यो कामले गर्दा सबै जनता अब पार्टीलाई भन्दा हो केही हदसम्म पार्टीलाई भन्दा व्यक्तिलाई पनि दिएको छ, त्यो छैन भन्दिनँ। तर मैले किन काङ्ग्रेसलाई महत्त्व दिएँ, काङ्ग्रेस किन महत्त्वपूर्ण भन्दा यदि म व्यक्ति त्यति धेरै पपुलर भइदिए भए म काङ्ग्रेसको चिन्ह लिएर पपुलर हो, तर काङ्ग्रेसको चिन्ह म नहुँदाखेरि मसँग त्यसरी विद्रोह गर्ने क्षमता मसँग नभएको कारणले क्षमता छैन, म काङ्ग्रेसलाई विद्रोह गर्न नसक्ने भएको कारणले।
तपाईँको आर्थिक स्रोत के? ल मलाई भन्नुहोस् त, तपाईँ पार्टी सञ्चालन गर्नलाई व्यक्तिगत रूपमा तपाईँको आर्थिक स्रोत के?
मेरो आर्थिक स्रोत म कृषि पेसामा आधारित, म खेती काम गर्छु अहिले पनि।
जीवन चल्छ कृषिले है।
सुन्नुहोस्, चल्छ मजाले सुन्नुहोस्। म अर्को मेरो दुईवटा पसल छ, एउटा रेस्टुरेन्ट छ, मेरो बुढीले पसल चलाउँछ, मेरो छोराले रेस्टुरेन्ट चलाउँछ, म आफू पनि काम गर्छु र
तपाईँ जितेपछि तपाईँले पाउने सुविधा, सरकारी सुविधा लिनुहुन्न?
म केही पनि सुविधा लिन्न। र एक वर्षभित्र परिवर्तन गरेर देखाउन सकेन भने म फेरि त्यो मेयर पदबाट राजीनामा पनि दिन्छु। यो पनि प्रश्न मेरो।
म आएँ प्रेमलालजी, अघि तपाईँलाई मैले भन्दै थिएँ हामी नेपालीको नेचर कस्तो छ भने, एकजना पूर्व पत्रकारले भन्नुभएको कुरा मैले सापटी लिएँ। होटलमा जाँदा वा रेस्टुरेन्टमा जाँदा हामी चाहिँ थुप्रै मेनु हेर्छौँ, पल्टाएर एकदम पानाका पाना पल्टाउँछौँ, लास्टमा अर्डर के गर्छौँ? मोमो। हामी मोमो खाने मतदाताहरूको मेन्टालिटी सोचमा परिवर्तन नहुने हो भने तपाईँ जस्ता एउटा अधिकारको आन्दोलनमा अग्रसर भएका व्यक्तिहरूले फेरि पनि त्यही त हो नि, अन्तत्वगोत्ता त्यही त हो नि।
होइन होइन, तपाईँको यो मेनुको कुरा म उठाइदिन्छु। यदि त्यहाँ त्यो रेस्टुरेन्टमा मेनु नभएको खण्डमा, के भन्नुहुन्छ? मैले 46 सालभन्दा अगाडि मेनु नभएको अवस्थाको पनि कुरा गरेँ। अब मैले के भनेको छु भने यो 74 सालको यो जुन स्थानीय तहको चुनावमा मेनुको आवश्यकता नपर्ने भइसकेको छ।
हामीले हाम्रो खाना हामीलाई थाहा छ, कुन खाना खाएको खण्डमा गुणस्तरीय हुन्छ, स्वास्थ्यको लागि लाभ हुन्छ, त्यो कुरा हामीले बुझिसकेका छौँ। अर्थात् अब हामीले विकल्प खोज्नुपर्ने बेला भइसकेको छ, विकल्प खोज्ने सक्ने क्षमता राखिसकेको छ। त्यही कारणले म तपाईँलाई भन्छु, सायद यो तपाईँले जुन जनताले तपाईँले भनेकै जस्तै कुरा मात्रै भएको खण्डमा हिजोको निरन्तरता दोहोरिएला, राजनीतिक पार्टीहरूलाई नै भोट दिएला, नत्र होइन भन्ने म दुई तिनवटा आधारहरू दिन चाहन्छु। तपाईँ सुन्नुहोस् न, म तपाईँ मेरो कुरा सुन्नुहोस्।
यो निर्वाचन प्रेमलालजी, मैले तपाईँलाई फेरि पनि यो निर्वाचन एउटा चाहिँ जनमत, मिनी जनमत सङ्ग्रह पनि हो।
पक्कै
नयाँ नेपालमा नयाँ शक्ति वा वैकल्पिक राजनीतिक शक्तिको खोजी गर्दैछन् आम जनता भन्ने कुराको मिनी जनमत सङ्ग्रह पनि हो।
हो, त्यही त मैले तपाईँलाई भन्नु लागेको। मैले के भन्ने थिएँ भने, तपाईँले कुरा काटिहाल्नुभयो। मैले के भन्ने थिएँ भने आम नागरिक 2062 साल अथवा 2051 सालपछि, म 2046 साल भन्दिनँ, 51-52 सालदेखि जब नेपाली कङ्ग्रेसमा विग्रहको स्थिति सिर्जना भयो 51 सालदेखि, त्यसपछि राजनीतिक उथलपुथल यति व्यापक रूपमा हुँदै गयो, सत्ता लिने, सत्ता खोस्ने, सत्ता विद्रोह गर्ने अथवा चाहिँ तपाईँको भागबन्डा गर्ने, मिलोमतो गर्ने र सिन्डिकेटिङ गर्ने सबै कुराहरू यो राजनीतिक क्षेत्रमा भयो। सिंहदरबारको शक्ति कब्जा गर्नको लागि नैतिक अनैतिक हरेक हरकण्डाहरू अपनाइयो, दुनियाँले सुनेको छ। 62 साल आएपछि हामीलाई के भन्यो भने, आम नागरिकलाई के भन्यो भने अब स्वर्ण युग आउँछ, भ्रष्टाचारबाट मुक्त यो देश हुन्छ।
छोटो बोल्नु होला, अलिकति समय अब मसँग कम भयो।
छोटै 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 फेरि कुरा काटिएला, भ्रष्टाचारबाट मुक्त हुन्छ, यो देश स्वर्ण भूमि हुनेछ। आज हामी 12 वर्ष भइसक्यो, लोकतान्त्रिक व्यवस्था आएको, गणतान्त्रिक भयो, सङ्घात्मक प्रणालीमा आइसकेपछि हाम्रो आफ्नो प्रत्येक नेपालीको शासन व्यवस्था आफ्नै नेपालीको हातमा हुनुपर्नेमा अहिले पनि सिंहदरबारभित्र बसिरहेको छ र गुम्सिएको अवस्था छ। र हामीले के पाएको छौँ भने आम नागरिकले अभाव, धुवाँ र धुलो, कष्टपूर्ण जीवन बाहेक के पायो, के पायो, यो सरकारले के दियो र यो राजनीतिक पार्टीले के दियो? मलाई तपाईँबाट प्रश्न गर्नु, तपाईँले, मै आफै तपाईँसँग प्रश्न गर्न चाहन्छु, के दियो हामीलाई, के पायो? अब पनि विकल्प नखोज्ने हो भने हामी नेपाली जनता आफैले आफूलाई खाल्डोमा खसालेको हुनेछ।
आशा गरौँ तपाईँले भने जस्तै यदि हो भने यो निर्वाचनले मर्निङ सोज the day भन्छ होइन, 100% परिवर्तन त नहोला, तर थोरै भए पनि यसले क्षण दिनुपर्छ, आउँछ भने आशा अपेक्षा गरौँ।
पक्कै।
एक एक मिनट समय दुईजनालाई उपलब्ध गराए। तपाईँहरू तपाईँका मतदातालाई के भन्न चाहनुहुन्छ भन्न म तपाईँहरूलाई समय उपलब्ध गराएँ, एक एक मिनट समय उपलब्ध गराएँ।
धन्यवाद। म मेरा मतदाता र मेरा महानगरवासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँको हातमा सुवर्ण अवसर आएको छ, छनौटको अवसर आएको छ। तपाईँले यो पालि आफूलाई धोका नखाने गरी 5 वर्षसम्म आफ्नो हातमा आफ्नो शासन र आफ्नो चाहिँ अधिकार सुरक्षित रहने गरी तपाईँले आफ्नो जनप्रतिनिधिलाई छान्नुहोस्, आफूले आफूलाई शासन गर्ने व्यवस्था तपाईँलाई ल्याउन सक्नुहोस् र त्यसको लागि म तपाईँहरूको प्रतिनिधि पात्र हुन तयार छु र तपाईँको लागि म हदीसम्म काम गर्न तयार छु। हदीसम्म भनेको मतलब के पनि हो भने म तपाईँहरूले मेरोमा कुनै कैफियतपूर्ण क्रियाकलाप भयो भने तपाईँ मेरो ठाउँमा आउनुहोस्, मेरो कुर्सीमा लात हान्नुहोस्, मलाई लात हान्नुहोस्, म सहन तयार छु। तर म तपाईँहरूको विश्वासलाई एकपटक पनि हल्लिँदैन, तपाईँको विश्वासलाई सुरक्षित राख्छु।
धन्यवाद। म अष्ट कुमार कहाँ पुगेँ? अष्ट कुमारजी, तपाईँले पनि मैले समय उपलब्ध गराएँ,
काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भनेर जुन नारा लिएर नेपाली काङ्ग्रेस अगाडि बढेको छ, त्यो नारा पूर्ण रूपमा सफल बनाउन नेपाली जनता र मध्यपुर ठिमी नगरवासी पूर्ण रूपमा सचेत छन्। र मध्यपुर ठिमीभित्र मेरो उम्मेदवारी आउँदै गर्दा मैले गरेका हिजोका दिनमा मैले गरेका डिसिसनप्रति, मैले गरेको कामप्रति मध्यपुर जनता पूर्ण रूपमा सन्तुष्ट छ भन्ने मलाई विश्वास लिएको छु। त्यसकारण मध्यपुरका जनताहरूले नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लाएर अत्याधिक बहुमतले म लगायत मेरो सम्पूर्ण प्यानललाई विजय गराउने भन्ने आशा लिएको छु।
मैले धन्यवाद दिएँ दुवैजनालाई, दुवैजना सज्जनहरूलाई मैले धन्यवाद दिएँ। तपाईँहरू आउनुभयो, तपाईँहरू जित्नुहोस्, मेरो शुभकामना छ। हार जित राजनीतिमा भइरहन्छ, तर मेरो एउटा मात्रै आग्रह के हो भने तपाईँ राजनीतिक कर्मी हो, समाज परिवर्तन चाहनुहुन्छ भने तपाईँले जनतामाझ गर्नुभएको प्रतिबद्धतालाई जहाँबाट भए पनि, जसरी भए पनि त्यो आफ्नो विषयवस्तुलाई समाज परिवर्तनमा तपाईँका विचारहरूलाई, तपाईँका सोचहरूलाई र तपाईँका हातहरूलाई लगाउनुहोस् भन्ने हाम्रो शुभेच्छा रहन्छ। त्यसबाट चाहिँ कहिले पनि विमुख नहुनुहोस् भन्ने हाम्रो कामना पनि हो। स्टुडियोसम्म आइदिनु भयो। चुनावी यो रमझमलाई एकैछिन छोडेर तपाईँ धेरै बिजी हुनुहुन्छ होला। मैले फेरि पनि धन्यवाद दिएँ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते।
दर्शकहरू, आजको लागि यो श्रृङ्खलाबाट सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। भोलि पुनः हामी उम्मेदवारका प्रतिनिधिहरू, उम्मेदवार दिएका प्रतिनिधिहरूलाई यहाँ डाक्नेछौँ, तपाईँहरूका प्रश्न तेर्स्याउनेछौँ र प्रतिबद्धता पनि लिनेछौँ। तपाईँ पनि खबरदारी गर्नुहोला, चनाखो भएर बस्नुहोला, होसियार भएर बस्नुहोला। मतदान गर्नुभन्दा पहिले धेरै सोच्नुहोला। तपाईँको लागि, तपाईँकै क्षेत्रका लागि उपयुक्त, सही र सान्दर्भिक उम्मेदवार को हुन्। कसैको दबावमा होइन, कसैको प्रभावमा होइन, तपाईँ खुल्ला दिमागले, शान्त दिमागले सोचेर मतदान गर्नुहोला। यो परिवर्तनको समय हो। परिवर्तनले आम नेपालीलाई भविष्यको ढोका खोल्नेछन्, आम अपेक्षा हो। बिदा दिनुहोस्, नमस्कार।